चारपाटे सानो सुकुलमा देशको नक्सा खोजिरहेछु, कतै परिभाषा खोजिरहेछु। जिउनु पनि त एउटा कला हो, म पनि त्यसमा पारङ्गत छु र जिउँदैछु, जिउने परिभाषा खोजिरहेछु। खास अब कविता लेख्ने चाहिँ 26 सालदेखि हो। 26 सालदेखि चाहिँ रेगुलरली लेख्या हो मैले। अरूले भन्थे गिरिजाबाबुले यस्तो गर्नुभयो उस्तो गर्नुभयो, तर म अब गिरिजाबाबुसँग गएर तपाईँले यस्तो गर्नुभयो भनेर भन्न जान पनि सक्दिनँ थिएँ, भन्दिनँ थिएँ। र मान्छेहरू चाहिँ त्यस्तो अड्कल लाउँथे, तपाईँ कोइरालाको छोरी भएर जानुहोस् न गिरिजाबाबु कहाँ एकचोटि। छोरी चाहिँले त्यो सुजाताले, ऊ चाहिँ परराष्ट्र हुँदाखेरि तपाईँ बङ्गलादेशको राजदूत भएर जानुहोस् दिदी भनेर भन्थे। अनि मैले म जान्न नानी, दुई ढुङ्गा बिचको तरुल भनेर चाहिँ मैले त्यो सिम्बोलिकली लेख्या हो। दुई ढुङ्गा बिचको तरुल भनेको जस्तो नेपालको भूगोल छ त्यस्तै म चाहिँ गिरिजाबाबु र दमनजीको बिचमा चाहिँ लिएर त्यस्तो अवस्थामा छु भनेर मैले त्यो आर्टिकलमा त्यसरी लेख्या हो। आफ्नो यो कोइराला परिवारको पनि मैले कहिल्यै मिसयुज गरिनँ। केही त्यस्तो आपत आइलाग्यो भने पनि उहाँ कहिले पनि घबराउने खालको मान्छे होइन कि, र जस्तो सुकै परिस्थितिमा पनि त्यो भरोसा दिने। लास्टको पार्लियामेन्टमा जान्छु भनेर उहाँले पछि घर आइसक्नु भएको थियो, तर गिरिजाबाबु बिहानै घरमा आउनुभयो। अनि आएर तिमी बिरामी छौ, तिमी किन जाने, तिमी नजाऊ, अहिले बिरामी छौ, भइहाल्यो नि भनेर भन्नुभयो। अनि उहाँ चाहिँ लुगासुगा लगाइसकेको मान्छे पनि त्यसो भनेपछि अनि बस्नुभयो। अनि पछि महन्त ठाकुरले यो गर्नुभयो, गिरिजाबाबुले विघटन गरिदिनु भयो। पारिजातजीले चाहिँ मलाई माया गर्नुहुन्थ्यो। अनि उहाँले के भन्नुहुन्थ्यो, बहिनी तपाईँ लेख्न नछाड्नु, लेख्दै गर्नु, यस्तो अस्तित्ववादको बारेमा त तपाईँले यस्तो राम्रो गर्नुभएको छ, यो धारलाई नछोड्नु भनेर उहाँले चाहिँ भन्नुभएको थियो मलाई।